Hello everyone, welcome back again to my video. So आज चाहिँ अब हामी उता युएस फर्किने दिन हो। अनि हाम्रो चाहिँ लास्ट मिनटमा यो अब क्यानाडा आएको बेलामा एउटा मेमोरीको लागि ट्याटु बनाउने कि भन्ने कुरा भयो बुढाबुढीको। सो हाम्रो पहिलादेखि नै प्लान थियो, प्लान चाहिँ। अनि we already told हाम्रो यो ट्याटु आर्टिस्टलाई। त्यसपछि ऊ फर सम रिजन उसको स्केड्युल अलिकति बिजी भएको कारणले गर्दाखेरि उसले चाहिँ हामीलाई स्टुडियोमा नभएर घरमै आएर म हानिदिन्छु जस्तो कुरा गर्नुभयो। त्यो भएको कारणले we are heading to his house and again it's a fresh start. भर्खर कति बज्यो अहिले? बिहानको 9 बजे। सो 9 बजे अब हामी उसको यो अपार्टमेन्टमा जाँदैछौँ, देख्न सक्नुहुन्छ बिल्डिङ यहाँ बस्छ। सो या क्यानाडा आएको बेलामा ट्याटु हान्नु पऱ्यो भने you can reach out to you. म तपाईँलाई डिटेल्सहरू राखिदिन्छु मेरो बायोमा। And yeah, let's see and start our day. हाम्रो चाहिँ फ्लाइट ब्याक होम अराउन्ड 5 पिएममा छ आज बेलुका। यो त अपार्टमेन्टमा जाने यस्तो यस्तो रहेछ। यो ठुलो बिल्डिङमा चढ्दाखेरि पुरै पहिल्यै अलरेडी यस्तो गरेर जानुपर्ने रहेछ। डिरेक्टरीमा हालेर and then have to go up. Okay, अब हामी जाँदैछौँ 14th फ्लोरमा। कति हो यो? आम्मा, यस्तो हुँदो रहेछ।
भन्नै छ त नानी, यो नानी यस्तै पनि बस्ने भने हो।
नानीलाई यस्तै बस्नु मन लागिरहेछ।
टोरन्टोको
Like a proper condo.
हुँदैन त, ऊ बिलतिर हिँड्नु पर्ने।
सो अब हामी यहाँ ट्याटु हान्छौँ होइन,
अनि बुढा मान्छे, बुढा मान्छे
हाम्रो ट्याटु आर्टिस्ट हुनुहुन्छ। सो अब हामी आज ट्याटु हान्दैछौँ, उहाँले अब हान्नुहुन्छ हामीलाई। सो के छ, how excited are you?
हल्का scared, but I'm excited.
Okay, हो सही हो। यो चाहिँ हामी अस्ति नैदेखि नै हान्ने भनेर भनिरहेको थियौँ।
That's how you told me.
स्टुडियोमा अलिकति टाइमले गर्दा मिलेन, त्यो भएर हामी यहीँ उहाँकोमा आएर हान्नु पऱ्यो। But that's all right. यो चाहिँ अब ड्रोन नभए पनि ड्रोन सट यस्तो छ। तल हामी अहिले 14th फ्लोरमा छौँ, यो ठुलो बिल्डिङमा।
कुन साइज हान्ने?
यो वाला हानिदिनुहोस् न।
यो हाम्रो ट्याटुको चाहिँ ड्राफ्ट डिजाइन यो हो होइन।
ट्याटु डिजाइन।
Small or bigger?
So
I want this small. त्यो सानो वाला।
यसरी हामी काट्छौँ, यसलाई पछाडि राख्छौँ अनि त्यहाँबाट हाल्छौँ होइन।
अनि यहाँ चाहिँ एउटा होइन बी अनि ऊ यो लेख्नुपर्ने अरे।
युजली कति जति टाइम लाग्ला आज यो हान्नलाई?
यो हान्नुलाई 15-15 मिनट।
किन यस्तो तेरोमा चाहिँ यु लेख्नुपर्ने हो होइन, उसकोमा चाहिँ बी लेख्नुपर्ने हो।
15 मिनट।
म त क्रिएटिभ हेर नि त,
सही कुरा। यहाँ हाम्रो क्रिएटिभ हेडको सजेसन आयो भर्खर, उसकोमा बिरेर पऱ्यो, मेरोमा यो लेख्नु पऱ्यो भन्ने कुरो हो।
हो कि होइन ल भन्नु। ए यो भित्र यसमा उसकोमा होइन यु लेखिदेऊ, भित्रपट्टि you सानो क्या लगाएर हाल्छ।
तर हामीले यो अब पहिलादेखि नै यही सोचिरहेको थियौँ। changes होइन, त्यो स्क्र्याच भएर बटन नलाएर बिग्रियो कि हल्का यस्तो चिलायो होइन, चिलाइदिएको त्यो माथि गएर अलिकति त्यो
मेरो त क्या
म नि युएसमा छु।
है राम्रो भन्छ पछि। ट्याटु आर्टिस्टको त जहाँ पनि त्यो त भइहाल्छ नि।
ल है अब।
यस्तो खुम्चिनु त
Oh, so nice. Eh?
नचल्नु ल।
Hold your breath. Stop breathing. Oh, that's good. I missed my appointment.
बिहानै उठाइदियो क्या होला।
अँ
बी लेखेको छु।
होइन,
पेपरमा
How are you feeling?
A super relax.
अब यता अलिकति यता आउनु त।
सुरु हुँदैछ।
यस्तो यस्तो रोमान्टिक गीत बजाइदिन्छ थाहा पाइहाल्छ नि होइन जिपिएसको भाइ।
दाइ खोइ पहिला दाइ दिदीले रोमान्टिकै छैन।
ए अँ सरी यार, त्यो फोन उता राखेर नानी।
के त्यो ब्याङ्कको अगाडि बनाउने के ढोका बुझ्यो नि, ठ्याक्कै यताबाट आउने ढोका एउटा, किचनको उताबाट आउने ढोका एउटा, किचनको क्या।
यो चाहिँ ट्याक्क कमेराले टोके जस्तो खै यता भिडियो यता लिएर आउँदा नजिकबाट खिच न। तर यो पेन, यस्तो पेन भनेपछि यो त धेरै सहिलो भयो त यार है।
त्यो दिनै यो काम गर्ने।
छैन मलाई त।
धेरै दुख्दैन अहिले।
अँ केही दुख्यो।
फिलिङ चाहिँ कस्तो भइरहेछ अहिले?
ऊ चाहिँ मेरो बहिनी हो।
ए रमाइलो, त्यस्तो खासै केही पनि दुखिरहेको छैन, रमाइलो भइरहेछ। यो चाहिँ मेन मेमोरीको लागि हो। एकचोटि अब क्यानाडा आएको बेलामा बुढाबुढीले हानौँ भनेर चाहिँ it's a lifetime memory. That's why I want to create memory and अब त्यसको लागि हो, मेरो भ्युवर्सहरूको लागि पनि हो। र मेन कुरा तपाईँहरू क्यानाडा आएको बेलामा, टोरन्टो आएको बेलामा चाहिँ ट्याटु हान्नु पऱ्यो भने चाहिँ प्लिज उहाँलाई चाहिँ रिच आउट गर्नु होला। एकदमै बवाल, केही दुखेको पनि छैन, एकदम रमाइलो भइरहेछ। सो रमाइलो भइरहेछ। कति पर्सेन्ट बाँकी छ हो?
Like 75. Eh, sorry, 25, 25.
75% remaining? ए रोमान्स त
तर मैले यतिको रोमान्टिक मान्छे देखेन साँच्चै।
भ्लगमा आउँछ है,
भ्लगमा।
भ्लगमा आउँछ है दाइ।
त्यो घरमा पनि सबै सर्ने भयो यार।
हजुर।
त्यो हाम्रो अस्ति पहिला घरको पनि सबै सर्यो,
त्यो नि सरै सुसन।
सबै सुशान्त सबै सर्यो।
सानो सानो हो यो।
ए दुईवटा बेडरुम हो यो?
बेडरुम त होइन, यो सानो रुम छ। अब हामी चाहिँ त्यहीँ बसिरहेको।
ए नाइस, स्टुडियो जस्तो।
बन्द रहेछ।
ल सक्यो।
ल, फिनिस भयो।
अलराइट,
How do you feel?
ए बाबा रमाइलो भयो। Thank you to our artist Bikesh.
Dikesh Dikesh
A Dikesh, I'm sorry
All right.
Dikesh. अब उसको पालो हो, अब उसको चाहिँ यो साइडमा।
उसको चाहिँ एउटा दुइटा छ माइन्डमा, बिस्तारै त्यसलाई अलिकति रिफाइन हुन टाइम लाग्छ नि।
मेरो यो पर्सनल भए पनि छ।
ओके, अब यहाँ अल सेट छौँ हामी हान्नको लागि।
भएको तपाईँ थियो होइन? तपाईँले खानु हुँदैन।
मेरो भाइ म यत्तिकै छ।
यहाँ बसेर छ। के छ, how you feeling?
Oh, that's scared, but I'm excited.
डर लागिरहेछ?
Sorry.
ए त्यस्ता डरकै अघि जित्यो अरे। दुख्यो?
Yeah, no.
दुख्दैन नि होइन?
त्यस्तो दुख्दैन।
यसरी हान्दैछौँ हामीले उसको फर्स्ट ट्याटु चाहिँ कपाल ट्याटु हानेछौँ first. Almost halfway done भइसक्यो। ओके सकियो, डन
टाइम।
All done.
गर्नुभयो। कस्तो फिल भयो तिमीलाई है?
Not bad, huh? Not bad at all.
Okay, hats off to नाम के अरे मैले बिर्सेँ, के अरे?
Dikesh
Dikesh. Hats off to our Dikesh Manandhar है।
Dikesh Manandhar Patan, तिमी पाटन कि नक्साल है?
सो ओभरअल हाम्रो चाहिँ लगभग एउटा बनाउन त्यही 12 मिनट्स जस्तो लाग्यो होला।
लाइट देखाउनुपर्छ।
सो अनि पर्दैन पर्दैन, राम्रो छ, नाइस। ल सही हो।
केही अनुहार देखिरहेको छ?
हाम्रो ट्याटु चाहिँ सकिएको छ, यसरी
यता फर्किनु, यता यता।
कम्प्लिट भएको छ। अब हाम्रो आर्ट यही हो, आर्टिस्ट उहाँ नै हो।
दिकेश मानन्धरजी हाम्रो ट्याटु आर्टिस्ट हुनुहुन्छ होइन। यहाँ टोरन्टो क्यानाडा अराउन्डमा यदि भ्युवर्सहरू, if you guys want to do some tattoo work, then he is the guy, rising star भन्छु म चाहिँ होइन। He is from Nepal. So Dikesh ji, do wanna say something to my viewers?
So पहिला चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद होइन, अमेरिकाबाट आउनुभएको छ बिहान बिहानै ट्याटु हान्नलाई। यहाँ म बिहान 7:30 बजे उठेर रेडी गरेर अहिले ट्याटु हाने सक्यो। अब आज दाइहरू जानुहुन्छ अरे, रमाइलो भयो होला नि होइन टोरन्टो?
हजुर, एकदम रमाइलो भयो। अब ट्याटु हान्नु पऱ्यो भने चाहिँ के छ, तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भ्युवर्सहरूले?
म चाहिँ यता टोरन्टो नजिकै बस्छु है। मेरो चाहिँ इन्स्टाग्राममा चाहिँ मानन्धर, मिस्टर मानन्धर भनेर चाहिँ पेजको नाम छ। तपाईँले मेरो कामहरू हेर्न सक्नुहुन्छ अनि मन पऱ्यो भने चाहिँ मलाई इनबक्स गर्नु होला, मेसेज गर्नु होला। अनि त्यही अनुसार अरू केही इन्फर्मेसनहरू चाहियो भने मलाई मेसेज गर्नुहोस्। नेपालीहरूलाई चाहिँ मैले एकदम 50% अफ गरेर चाहिँ गर्ने गर्छु। मेरो प्राइभेट स्टुडियो छ घरमा, यता अपार्टमेन्ट चाहिँ मेरो इस्ट योर्कमा छु अहिले चाहिँ म।
ओके, अब हामी यहाँ मामाको रेस्टुरेन्टमा चाहिँ यहाँ लन्च गर्न आएको छौँ। यो रेस्टुरेन्ट हो Royal Garden authenticate Indo Hakka cuisine रहेछ। यो आउटलेटमा एरिया राम्रो लाग्यो रेस्टुरेन्टको। अनि अब let's go inside and try some food. हामीसँग धेरै टाइम छैन, it's about to be like a स्टाफको lunch time, lunch break, that's why. So अब हामी भित्र जान्छौँ। यहाँ हेलो, ल हाम्रो बहिनीले चाहिँ welcome गर्नुहुन्छ। अनि यस्तो रहेछ रेस्टुरेन्ट चाहिँ, राम्रो छ, फाइन डाइनिङ टाइपको, बसेर मजाले खाने। यो फास्टफुड जस्तो पनि भयो। अब यो चाहिँ हाम्रो यहाँ यो किचन छ। मामाले यहाँ के के बनाउँदै रहेछ, मेबी ससहरू यताउता। यो किचनमा दामी छ, उताको जस्तै रहेछ किचन चाहिँ। यहाँ यो ढाबा पन्जा गर्ने, त्यसपछि यता यहाँ सबै मिल प्रेप भइरहेछ है। अच्युतले यहाँ चिकन बनाइरहेको छ। अच्युत चिकन बनाइरहेको हो? नाइस, सही सही छ, सही छ। यहाँ यसले नै अब यहाँ के गर्दैछ, यहाँ छ अलरेडी, दामी छ। ल सही हो। अब भिषणले यहाँ टिकटक बनाऊ टिकटक बनाऊ भन्थ्यो। यो रहेछ फोन राख्ने स्टेसन, यहाँ फोन राखेर अनि यसरी रहेछ यता पकाउने चाहिँ है। ल यस्तो रहेछ, दामी छ। So this is where everything is cooked, prepared and taken to our customer. ल यहाँ मामाले अब मोमो बसालिदिस्यो, मोमो चाख्नु पऱ्यो कस्तो हुन्छ यहाँको। त्यसपछि होइन सुप चाहिँ ट्राई गरौँ कि नगरौँ। भर्खर यहाँ सुप आयो भित्रबाट। यो के सुप हो? यो के सुप हो?
यो हट एन्ड सावर अनि यो स्विट कर्न।
ओके, यो sweet corn hot and sour अब ट्राई गरिन्छ, त्यसपछि कस्तो रहेछ भनिन्छ है। क्यानाडातिर कत्रो हुँदो रहेछ यो क्रोसन?
ETS.
ओ my God,
It's the size of my face.
कति ठुलो, सही हो।
You wanna try?
टक्क यो टोफु मसरुम होइन हालेर एकदम क्रिमी क्रिमी मिठो लाग्यो है यो हट एन्ड सावरवाला चाहिँ। अनि यो चाहिँ कोर्नको वाला स्विट हुँदो रहेछ यो चाहिँ हट एन्ड सावर। भाउजूलाई कस्तो लाग्यो भन्छ त?
के मलाई त मिठो लाग्छ यो।
पहिला खानै रहेछ नि त, कसरी थाहा हुन्छ?
तर मैले खाइसकेँ नि त फर्स्टमा पनि।
ए हो र, ओके।
यो सेकेन्ड टाइम।
बहिनीलाई कस्तो लाग्यो? मिठो छ? Nice.
It's your dad's cooking. Of course she's gonna like
Sure. Okay, यहाँ मोमो आयो अब है। हाम्रो यो रोयल गार्डनको चाहिँ स्टिम चिकन मोमो हाम्रो बहिनीले ल्याइदिनु भयो, राम्रो छ।
मात्र चाहियो मलाई, यो कचौरा हुन्छ।
अब we will try this momo and let's see how this is. यो के हो?
मलाई यो सोनाको एकदम फेभरेटै
यो के हो?
Tandoori chicken chowmein मेरो फेभरेट।
it.
Okay, nice.
Restaurant मान्छे आइसक्यो।
ल, मामाले यहाँ चिकन ललिपप अनि विङ्स बनाइदिइसक्यो। अर्को चिकनको आइटम छ। So we are super excited for this. कस्तो लाग्यो मोमो?
मोमो मैले चाखेको चाहिँ छैन, तर चाउमिन चाहिँ एकदम मिठो छ।
हो? Wow, nice, looks really delicious.
अचार बिनै मिठो छ।
अब यहाँ हामीले मामाको रेस्टुरेन्टबाट भर्खर निस्क्यौँ हामी। यहाँ स्मृति बहिनीले चाहिँ बबल टी रहेछ अन वे, सो त्यो अर्डर गऱ्यो and then we are heading towards अब यता फेरि दिदीहरूकोमा। त्यसपछि आफ्टर that दिदीलाई अब बाई भनेर अनि हामी एयरपोर्ट जान्छौँ। यो चाहिँ गाडी लेक्सस है गाइस। सही थियो खाना, सही थियो होइन?
अँ, मिठो थियो खाना, एकदम मिठो।
है, भाउजूलाई के मिठो लाग्यो सबभन्दा बढी?
ललिपप सलिपप चाहिँ मैले बनाउने हो।
मलाई आका चाउचाउ।
ओके, हल्का चाउचाउ म खाँदिनँ, मेरो घाँटी दुखिरहेको
कोही ट्राई गर्नु त खाने हो
Head
छ हल्का।
सुन।
southeast toward North Service Road West.
चाहियो
ओके, अब हामी चाहिँ यता यहाँ झऱ्यौँ, दिदीलाई अब भेट्न आएको छौँ। दिदीलाई अब लास्ट चाहिँ भेटेर चाहिँ अनि हामी will head back towards airport. दिदीहरूको घरमा कस्तो राम्रो फुल के, दामी रहेछ। यतातिर त पुरै त्यो काठमाडौँमा फुले जस्तो वेदर राम्रो भएर होला, लास्ट राम्रो थियो। त्यो पुरै उतातिर त सजाउने हुन्छ नि त्यो क्रिसमसमा, त्यस्तो खालको है। कस्तो खालको, आहा, पुरै मौरीहरू आएको छ क्या। अब दिदी बाहिर के गरेर बसिरहनु भएको रहेछ हामी है।
आउने भन्छ रमाइलो पनि फेरि जाने पऱ्यो आफ्नो गन्तव्य फेरि है।
त्यही भएर म नि अब हामी जानुपर्छ, लगभग 10-15 मिनट बसेर रमाइलो भयो।
के गर्ने फेरि?
दिदीहरू अब आउनु पऱ्यो उतातिर होइन।
के खाने त? दही खाने? दही र मिठाई, गुलाब जामुन।
मेरो त घाँटी आवाजै अब जान्छ दिदी, दही खायो भने त।
म त गुलाब जामुन
यहाँ एउटा राम्रो के रहेछ भने दिदीहरूकोमा चाहिँ आएपछि खाइरहने, मैले चाहिँ अरूलाई आएपछि खाइरहने भन्थेँ उता, यहाँ चाहिँ दिदीले जहिले पनि आएपछि जतिखेर पनि खाइरहने, गफ गऱ्यो भने
दही त अलिकति खानु।
अब खाना परेन त यही खाना हानेर तिमीहरू अमेरिकाको हौ, हामी क्यानाडा आयौँ, खाना हानेर आयो कि होइन भन त।
खाइरहने हो। त्यो त हो, त्यो त हो दिदी। अब त धेरै खाँदा खाँदा यहाँ धेरै भएर घाँटी त दुखिसक्यो। सही हो।
ए।
हामी एयरपोर्ट पुग्नलाई अलमोस्ट 14 मिनट्स रिमेनिङ। अब हामी एयरपोर्ट जाँदैछौँ। सो त्यहाँ एयरपोर्टबाट and then we'll head towards US. Okay, हामी यहाँ अब एयरपोर्ट आइपुगेको छौँ।
Not like doesn't recognize.
अब हामी एयरपोर्ट आइपुग्यौँ। अब टाइम टु गो. नानी, thank you so much.
Okay, bye.
नानी भएर हाम्रो Stay यति सजिलो भयो कि नानी was our tour guide.
Nice to meet you.
Thank you.
Hopefully we'll see you soon.
Yes.
Yeah.
अब we will head back to the security. रमाइलो भयो है त। That's it for all the episode for Bishal Vlogs International Series. So I hope all of you guys like my video. If you guys like it, give me a thumbs up and stay tuned for more videos. And again, जो जसले हामीलाई क्यानाडा बसिन्जेल हेल्प गर्नुभयो, we both want to thank you all for our wonderful stay. एकदमै रमाइलो भयो, एकदमै धेरै मेमोरिजहरू कलेक्ट गऱ्यौँ हामीले र मैले त्यो सबै फर्चुनेटली भिडियोहरूमा क्याप्चर गर्ने मोमेन्ट पाएँ। अब हाम्रो flight will be in next 30 minutes, so we will hop on a plane and then we will head back to our home. So again, thank you all for watching, guys.